दिनुहुन्छ होइन। पैसा मात्र ठुलो कुरो होइन, मान्छेको मन पनि हो है।
पर्ने 400मा दिनुभयो होइन त?
उहाँले एकदम मलाई 100 रुपियाँ डिस्काउन्ट गर्नुभएको छ।
100 रुपियाँ डिस्काउन्ट।
यो नाम्लो अलिक छोट, अलिक लामो बनाइदिनु, 100 रुपियाँ काटिदिनुहोस् ल। ल धन्यवाद। अबको मेरो मैले ट्रक किनिसकेको छु है साथीहरू, बेसार बोक्ने।
ल। यो ट्रक अब कहाँदेखि सुरु हुन्छ बेसार?
अब यो बेसार भानुचोकदेखि सुरु गर्छु म। भानुचोकबाट चाहिँ 4 केजी,
5 किलो मात्रै अट्छ क्या डोको सानो।
होइन 5,
मिलाएर
मिलाएर। र आजबाट चाहिँ अब मैले चाहिँ बिजनेस सुरु गरेको। अब हामी युवा, म पनि त्यतिकै बसिरहेको थिएँ क्या घरमा होइन। यसो कोही कोही बेला युट्युबमा भिडियोहरू लाउँथेँ होइन, तर पैसा अलिक चाहियो क्या मलाई चाहिँ, साँच्चै भन्नुपर्दाखेरि। बाध्यता पनि छ अलिकति
बाध्यता हो।
र रहर पनि हो। 50-50% छ मसँग यो होइन। मलाई रहर पनि लागेको हो, देशप्रति माया पनि छ।
देशप्रति माया पनि, तपाईँको योगदान पनि हो नि
भेस्ट मलाई अहिले कुन्दन दाइले दिएर पठाइसक्नु भएको छ यो भेस्ट। हाम्रै दिदीले लु दाइ भेस्ट पनि एउटा दिनुहोस् भन्नुभएको थियो। र मलाई रहर पनि 50% रहर हो, 50% बाध्यता पनि छ कि। ल ए दिदी, म त नयाँ बिजनेस गर्न आँटेको कि, हातमा त 1 रुपियाँ छैन, हल्का अब दिमाग त लाउनै पर्यो।
के बिजनेस?
खातामा छ अलिअलि, क्यास छैन कि दिदी।
अलिक कति दिनु पर्यो?
अब
के बिजनेस?
माया धराने बेसारको बिजनेस गर्न आँटेको म। अब
केस दिनु सपर दिनु पर्यो कति?
सापट्टि चाहिँ तपाईँले मलाई 1000 रुपियाँ दिइराख्नु न दिदी।
के को लागि?
अनि अब एउटा डोको त मेरो अब ट्र्याक्टर त किन्नु पर्यो नि त, एउटा टिफर।
मुकुमलुङमा चाहिँ त्यस्तोलाई भन्छन्, कार भन्छन् क्या।
एउटा आज म यसले टिफर किन्दैछु, इन्जिन म यो बाँसको टिफर म किन्दैछु होइन।
त्यो चाहिँ बाँसको टिपर है।
अब टिफर किन्ने हिँडेको अब।
ल।
लाग्यो, धन्यवाद दिदी, धन्यवाद। ल मेरो बिजनेस ल ल ल दिदी,
ल म भरे आइहाल्नु है, हामी अब अर्को कार्यक्रम पनि गरिहाल्छौँ कि।
ल के भयो?
नयाँ बिजनेस गर्दैछु। मेरो अब 1000 रुपियाँदेखिको बिजनेस सुरु हुन्छ। अब परिश्रम गर्नु पर्यो क्या मैले पनि। अब
नयाँ बिजनेस के कसरी?
माया धराने बेसार चाहिँ म अब डोकोमा बोकेर धरानभरि घुमाउने क्या आजबाट म।
घुमाउने कि कसरी? घुमाएर मात्रै हुन्छ त?
होइन, अब किन्नेले किन्छ त्यहाँ होइन, बेच्नको लागि क्या बेच्दै।
ए बेच्नुको लागि।
अब यो चाहिँ मैले खास डोको किन्नलाई, डोको होइन मेरो टिफर किन्नलाई जाँदैछु आज म।
ल।
इन्जिन चाहिँ म यहीँ। ल अब बाइक यहाँ छ, अब इन्जिन किन्न जानु पर्यो, डोको किन्न जानु पर्यो क्या। अब बिजनेसमा लगानी त गर्नु पर्यो नि।
ल न्युन देवेन कमान सिंहको बिजनेस आज डोकोमा बोकेर बेसार बेच्ने।
आज मेरो बिजनेस सुरु लाग्यो। ल अहिले चाहिँ अब म यहाँ डोको किन्न आइपुगेको छु। दिदी नमस्कार। दिदी एउटा डोको चाहिएको थियो, यस्तो खालको डोकोहरू कति कति पर्छ नि दिदी? यो
यो डोको सेटको 500 पर्यो।
500 पर्छ? दिदी तपाईँले मलाई एउटा सहयोग गर्नुपर्ने हो दिदी।
कस्तो सहयोग भन्नु त?
यहाँ चाहिँ म माया धराने बेसार बोक्छु होइन, अनि यसो तपाईँहरूकोतिर यहाँ माया धराने हाम्रो धरानको बेसार थाहा छ नि तपाईँलाई?
थाहा छ, तर कहाँ बन्दैछ?
त्यो माथि बनिँदैछ कि। अब म तपाईँहरूकोमा पनि यहाँ विष्णु पादुकामा ल्याउँछु होइन, जति त्यहाँ रेट छ त्यतिमै तपाईँलाई दिन्छु म, 1 रुपियाँ खाँदिनँ।
विष्णु पादुका। हजुर,
तपाईँले मलाई यसमा सहयोग गर्नु पर्यो दिदी, तर डोकोमा चाहिँ।
डोकोमा त नाम्लो डोको चाहिँ 550 हो।
हजुर हजुर,
अब तपाईँले मलाई 500 दिनु नि,
500 दिनु पर्यो। लु मैले 400 दिएँ दिदी, त्यसो भए ल तपाईँलाई। ल ल 400 दिएँ मैले।
50 दिनु नि,
लु दिदी नाम्लो लगाइदिनुहोस् त, लु लु नाम्लो लगाइदिनु त लु।
नाम्लो पनि लगाइदिनु।
अब चाहिँ म यहाँबाट दिदीले जस मलाई रिजनेबल प्राइसमै दिँदै हुनुहुन्छ उहाँले, तर उहाँले पनि सहयोग गर्नुभएको छ मलाई होइन, एउटा धरानको विकासको लागि उहाँले पनि सहयोग गर्नुभएको छ मलाई। यहाँ अरूलाई चाहिँ यो 550 रहेछ नाम्लो शुद्ध होइन, मलाई चाहिँ उहाँले 400मा दिँदै हुनुहुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद।
हो
होइन यसरी नै हो सहयोग भनेको होइन, हामी मान्छेबाटै नै सहयोग गर्ने हो। यसरी दिदीले मलाई यहाँ सहयोग गरिदिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ दिदी। तर बेसार चाहिँ लिनुपर्छ है दिदी, म लिएर आउँछु अहिले। बेसार अहिले एकछिनपछि, 1 घन्टा 1.5 घन्टापछि म बेसार लिएर आइहाल्छु है दिदी।
अहिले नै सबैले राख्नु होला, सबैतिर लानु होला।
हजुर म त आज यहाँ यसरी बोक्दै डुल्दै हो
ए।
डोकोमै, यो डोकोमै।
डोकोमै आज मेरो यही डोकोमा आज होइन, यही डोकोमा आज।
चाहिँ धराने माया धराने बेसार चाहिँ म
यो डोको कहाँ बनाएको भन्दा के भन्नुहुन्छ त नि?
यो चाहिँ अब मैले चाहिँ अब यो हाम्रो सब्जी मन्डीमा एउटा मोटी दिदीलाई देखाइदिनु त, हाम्रो दिदीलाई।
कहाँबाट ल्याउनु भयो भन्दा? सब्जी मन्डी।
उहाँ दिदीकोबाट मैले लाँदैछु, तपाईँहरू पनि आउनु होला। उहाँले एकदम सुपथ सस्तो मस्तमा दिनुहुन्छ होइन।
सस्तो मस्तो पाइन्छ।
हजुर।
पैसा मात्र ठुलो कुरो होइन, मान्छेको मन पनि हो है। यसरी मैले बोक्दैछ, चिटिक्कै परिसकेको डोको।
ओहो, चिटिक्कै परेको रहेछ नि डोको त। अनि
डजन डजन राख्नु त्यस्तै होइन?
550 पर्ने 400मा दिनुभयो होइन त?
उहाँले एकदम मलाई 100 रुपियाँ डिस्काउन्ट गर्नुभएको छ।
100 रुपियाँ डिस्काउन्ट।
यो नाम्लो अलिक छोट, अलिक लामो बनाइदिनु।
डोको बोक्ने गरेको छ कि छैन?
अब यस्तो डोको त पहाडमा त कति बोकेको बोकेको नि, बुन्छु त म यति यो यस्तो डोको बुन्छु नि म, चोया
बुनिन्थ्यो पनि होला है। अनि
ओहो, चिटिक्कै पो सुहायो त।
भयो भने त।
यो पनि बनाउनु पर्छ भारी हालेपछि।
ए ल म भारी लगाएपछि बनाउँछु नि त। ल दिदीलाई पैसा दिनु पऱ्यो, अब
ए
पैसा त दिनु पऱ्यो नि।
बोनी गर्नु पऱ्यो त कन्ने केटाले।
डिस्काउन्टसँग दिदी 400 रुपियाँ काटिदिनुहोस् ल। ल धन्यवाद। अबको मेरो मैले ट्रक किनिसकेको छु है साथीहरू, बेसार बोक्ने।
ल यो ट्रक अब कहाँदेखि सुरु हुन्छ बेसार?
अब यो बेसार भानुचोकदेखि सुरु गर्छु म, भानुचोकबाट चाहिँ सुरु। अनि यहाँ हाम्रो दिदीहरूलाई पनि म एउटा एउटा बेसार आज ल्याइदिन्छु यहाँ होइन। हामीले हाम्रै नेपालको प्रोडक्ट खानुपर्छ भन्ने चाहिँ सुरु गरेको छु मैले। दिदीलाई धेरै धेरै धन्यवाद, मैले जतिमा भनेको त्यतिमा दिनुभएको छ। हस् दिदी लागेँ है अहिले। ल
ल डोको बोकेर कमान सिंह 1000 रुपियाँले बिजनेस सुरु भयो डोको सहित। हामी यतिखेर पुरानो बजारमा छौँ।
अब डोको बोकेर लाग्यो।
के अरे पुरानो बजार होइन, खहरे। ए ल बिजनेस यसरी सुरु हुने भयो।
15/07।
ल भर्खर कमान सिंह यो माया धराने उद्योग बेसार उद्योगमा आइपुगेको छ डोको लिएर।
यो खासमा के गरेको डोको बोकेर दिउँसै
यो माया धराने बेसार, माया धराने बेसार चाहिँ अब
डोकोमा हालेर बेच्ने अर्ग्यानिक तरिकाले
डोकोमा लगाएर अर्ग्यानिक अब बिक्री हो। अब मेरो चाहिँ आजबाट मैले नयाँ बिजनेस सुरु गरेको छु।
हो? साँच्चै हो त?
अब आजबाट चाहिँ अब माया धराने बेसार चाहिँ डोकोमा बोकेर सबै धरानमा आजबाट डुलाउने हो क्या। म चाहिँ घर घरमा अब बेसार पुर्याइदिन्छु म।
घर घरमा।
सत्य हो नि, प्रमाण रहन्छ नि फेरि यहाँ,
सत्य हो, सत्य हो। आजबाट माया धराने बेसार धरानको सबै घरमा हुनुपर्छ।
एक्टिङ त होइन नि।
अब यहाँ बोकेर लाने नि के
ल उहाँले हुन त एउटा कमेडियन हो उहाँ चाहिँ धरानको है, तथापि पनि आज चाहिँ रियलिस्टिक काममा रियालिटी आज चाहिँ डोकोमा हालेर व्यापार गर्नको लागि माया धराने बेसार यहाँनिर
म चाहिँ अब माया धराने बेसार चाहिँ अब खै हाम्रो मिना दिदी कहाँ जानुभएछ? ल अब
डोकोमा हालिदिनुहोस् त उहाँको यसमा।
एकछिन है, एकछिन। अब यस्तो लगेर धरानभरि अब बेसार
र साथीहरू आज चाहिँ उहाँको नयाँ, तपाईँको नयाँ अभियान हो यो अर्ग्यानिक तरिकाले नै।
मेरो नयाँ अभियान हो सर। अब होइन,
नयाँ अभियान होइन, नयाँ बिजनेस।
नयाँ बिजनेस नयाँ अभियान, काम गरेर खानुपर्छ भन्ने स्थिति देखियो। गफ गरेर यहाँ केही नपाउने स्थिति देखियो। मलाई पैसा चाहियो, मैले आज तपाईँलाई मागौँला, भोलि उहाँलाई मागौँला, पर्सिदेखि त फेरि खाली नै हुन्छु। यो काम गऱ्यो भने मसँग सदाबार पैसा हुन्छ। आजबाट चाहिँ डोकोमा मेरो बिजनेस सुरु। ल अब यति, अब एकछिनपछि सुरु हुन्छ। यहाँ जति अट्छ त्यति लिएर जान्छ आज म। ल यहाँ लगाइदिनु ल, ल उद्घाटन।
ल ल उद्घाटन। ल ल ल 1 किलो,
ल ल 1 केजी,
2 केजी,
2 केजी, 3 केजी,
3 केजी, 4 केजी, 5 किलो मात्रै अट्छ क्या डोको सानो भयो।
4 केजी, होइन 5, यहाँ अट्छ, अट्छ, अट्छ नि।
मिलाएर मिलाएर 5 केजी मात्रै
5 केजी लगाउनु न,
र आजबाट
छ
6 केजी,
कति लड्ने रहेछ।
लगाएर चाहिँ
7 केजी लाउनु न, 7 10 केजी त अट्छ नि। 7 केजी, 8 केजी,
उहाँले चाहिँ अहिले
होइन फेरि ऊ हुन्छ होला हौ तपाईँको।
होइन घट्दैन, 8 केजी, 9
म चाहिँ
9 केजी,
केजी, डोको भरि लाने हो क्या।
ल 10 केजी भयो।
10 केजी, ल 10 केजी ठ्याक्कै अट्छ।
ल 10 केजी ठ्याक्कै हुनेछ। ल अब यहाँ मिनाजीले भन्नुहुन्छ केही।
अब यता उठ्नु न व्यवस्था।
ए
ल म उठाइदिन्छु।
ल
होइन, एकछिन एकछिन सुन्नु
होइन पहिले बोकेरै बोल्नुपर्छ।
डोको सानो भयो।
यो मलाई उता दिँदैन, यो उता दिनु।
ल यहाँ बोकेरै बस्दा हुन्छ नि।
त्यो आफैतिर गइरहेछ।
एकछिन भुइँमा राख्नु, यहाँ राख्नु।
यहाँ राख्नु न, यहाँ राख्नु, यहाँ राख्नु।
यो नाम्लो चाहिँ नि फेरि
ल नाम्लो बनाऊ है, नाम्लो बनाऊ ल। अत्यन्तै ऐतिहासिक काम गर्न गइरहनु भएको छ हाम्रो कमान सिंह सर चाहिँ। ल हेर्नुहोस्, दामी छ।
हाम्रो कमान सिंह डोकोमा बेसार लिएर बजार जाँदै हुनुहुन्छ बिक्रीको लागि, सबैको घर आँगनमा पुर्याउनको लागि डोकोको सहायता लिएर।
म भन्दै गरौँ। नमस्कार सेवारो। अनि एउटा गीत छ, माघी मिठो खाँदैनौ चोरी राम्रो लाउँदैनौ, होइन, आफ्नै पाखुरामा खान्छौँ सिटो पिठो भन्ने छ।
राम राम।
त्यो चाहिँ गोपाल योन्जन र नारायण गोपालको त्यो एउटा समय 19 कति भन्ने समय थियो ठ्याक्कै होइन। त्यति बेला चाहिँ साह्रै चल्यो गीतहरू। उहाँहरूले राष्ट्रभावको गीतहरू एकदमै बनाउनु भयो, त्यो चाहिँ एकदम कालजयी छ। अहिले नयाँ नयाँ गीतहरू आउँदाखेरि पनि त्यो गीतहरूलाई चाहिँ फ्युजन गरेर अथवा के गरेर बजाइ नै रहेको छ होइन। माघी मिठो खाँदैन चोरी राम्रो लाउँदैन, आफ्नै कमाइमा आफ्नो पाखुरीमा खान्छ सिटो पिठो यो नेपाली छिटो भन्ने चाहिँ एउटा गीतलाई चाहिँ मनमा र दिमागमा राखेर होइन, मस्तिष्क मन र मस्तिष्कले चल्ने हो विशेष गरी शरीर होइन।
ल खखान पनि रहेछ। ल है,
अनि सरी ल, हामी चाहिँ माया धराने बेसार मेयर हर्क साम्पाङको सपना परिकल्पना नेपालमा चाहिँ आफ्नै उत्पादनहरू हुनुपर्छ भन्ने खालको छ। त्यसमा चाहिँ उहाँले देख्नुभएको सपना पनि लगभग अब साकार पुरा चाहिँ भएको छैन, हुने क्रममा छन्। धेरैवटा उहाँका सपनाहरू कोका खानेपानीदेखि लिएर खानेपानीको एजेन्डा लिएर आएर जित्नु भएको हो उहाँले चुनाव। नेपालमा आफ्नै उद्योग कल कारखाना हुनुपर्छ सानै भए पनि भन्ने खालको छ। हामीले सानै भए पनि यहाँहरूले भने जस्तो चराको गुण जत्रै भए पनि होइन उद्योगहरू सुरुमा आएको छ र मजाले एकदमै राम्रो डिमान्ड छ माया धराने बेसारको। हर्क साम्पाङको मात्रै सपना होइन, हामी समग्र धरानवासीको सपनाहरू पनि सँगसँगै पुरा हुँदै जाँदैछ। हामी बिस्तारै काम गर्छौँ सानोदेखि। आज चाहिँ हामी अर्को एउटा नयाँ अभियानमा छौँ। सबैजनाले माया गरिराख्नु भएको छ, साथ सपोर्ट यहीँ आएर विदेशतिर होइन भनेर।
ल खखान लगाएर
अनि हाम्रो चाहिँ अझ हाम्रो चाहिँ न्यू इन्टरटेनमेन्ट
अरे वाह रे गजब, यसै यो
नाम्लो खखान
च्यानलका सञ्चालक कमान सिंह याम्फू राई चाहिँ उहाँ चाहिँ आज चाहिँ घर दैलो जस्तै डोर टु डोरमा चाहिँ तपाईँहरूलाई यो माया धराने बेसार लिएर चाहिँ घर घरमा तपाईँहरूको घर घरमा आउँदै हुनुहुन्छ लिएर होइन।
यो ल लिएर लाउनु। आइट ल ल भयो भयो, अझै सानो बनाउनु पर्छ क्या माथि यसरी,
तपाईँहरूले यसको यो लेखेको छ के अरे 500 ग्रामको बेसारलाई 400 रुपियाँ मात्रै छ।
अझै सानो बनाउनु।
तपाईँहरूले 400 रुपियाँ लगाएर चाहिँ उहाँले आफै भन्नुहुन्छ घर घरमा आउनुहुन्छ। धरानमा 20वटा वडा छ, उहाँले कति दिनमा चाहिँ 20वटा वडा घुमिसक्नुहुन्छ आजबाट, आज डे 1 होइन, डे 1 सुरु गरिसक्नु भएको छ।
आज डे वान, म आजदेखि सुरु गरिसकेको छु होइन।
अनि यो अभियान हामीले एकदमै खुसी लागेको छ। हामी आफ्नै पौरखमा बाँच्नु पर्छ, आफ्नै मेहनतमा बाँच्नुपर्छ भन्ने छ र नै हामीले आफै काम गरिरहेका छौँ। यो माया धराने बेसार चाहिँ अहिले सबैभन्दा बढी एड भइरहेको भनेको चाहिँ एकछिन है, उहाँ चाहिँ चेकिङ गरिराख्नु भएको छ।
ठिक छ ल, ओके ओके ल ठिक।
प्लेटमा मात्रै छैन,
नाम्लो पनि बोक्नु जान्नुपर्छ, डोको पनि बोक्नु जान्नुपर्छ होइन।
नाम्लो खखान सहितको।
अनि हाम्रा चाहिँ व्यावसायिक कम्पनीहरूले, ठुल्ठुलो चाहिँ कर्पोरेट कम्पनीहरूले प्रडक्ट गरेको यस्ता उद्योगहरू चाहिँ धेरै धेरै चाहिँ
सानो सानो आएर पकडिदिनु
निकालो।
पारिश्रमिक बेसमा चाहिँ चारैतिर क्यामेराहरू राखेर चाहिँ मेकअप लाइट गरेर चाहिँ विज्ञापन गरेर यस्तो एडहरू दिने गरेको थियो। तर माया धराने बेसारलाई चाहिँ त्यस्तो गर्नु परेको छैन।
अलिक ठुलो ठुलो यहाँ झर्छ कि चार पाँचवटा प्लास्टिकमा बोक्नु।
हरेक नेपालका टप लेभलका चाहिँ सेलिब्रेटीहरूले पनि आफ्नो हातमा राखेर उहाँहरूले चाहिँ आफै चाहिँ एड गरिराख्नु भएको छ। किनभने यो स्वदेशी उत्पादन हो, हामी सबैको हो भन्ने हिसाबले सबैजनाले चाहिँ आफ्नो हात हातमा राखेर चाहिँ हाम्रो चिज भनेर चाहिँ गर्वका साथ होइन, छातीमा गर्वका साथ लिएर चाहिँ उहाँहरूले यसको चाहिँ यो मेरो हो भन्ने भान भएर चाहिँ जस्तै राजेशपाल राई महागायक हुनुभयो, पवित्रा सुब्बा हुनुभयो, अनि हाम्रो पूर्व मन्त्री पर्यटन मन्त्री सुदन किराँतीले उहाँको आफ्नै अफिसियल पेजमा चाहिँ के अरे धरानको महानगरपालिकालाई शुभकामना दिनुभएको थियो यो उद्योग सञ्चालन भएकोमा। त्यसै गरी हाम्रा चाहिँ युवा माननीय सुहाङ नेम्बाङले आफैले पनि 10 पकेट किनेर आफ्नो साथीभाइलाई चाहिँ कोसेली बाँड्नु भएको छ। हाम्रो त सेलिब्रेटी के अरे अलिसा राईले पनि त्यसरी नै, उमा चामलिङले, भ्लगर उमा चामलिङले त्यसरी नै धेरैभन्दा धेरै लगेर, जितेन बान्ताबा मेयर हर्क साम्पाङका समर्थक समूह काठमाडौँ, थुप्रैजनाले यसरी नै टेलिसिरियलहरू सबैजनाले हामीलाई उल्टो हामीले चाहिँ पैसा के अरे दिएर चाहिँ पारिश्रमिक दिएर उहाँलाई काम गराउनु पर्ने, उल्टो उहाँहरूले चाहिँ मागिराख्नु भएको छ भने चाहिँ अब चाहिँ जनता सचेत भइसक्नु भएछ।
भन्ने कुरा छ। यो कुराबाट पनि छर्लङ्ग हुन्छ र अर्को आज अभियानमा हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानलका सञ्चालक कमान सिंह याम्फू, उहाँ आफै इन्जिनियर अथवा के पेसाले पनि हुनुहुन्छ होइन। सबै कुरामा एकदमै पर्फेक्ट।
सुमन श्रेष्ठ हेर्नुहुने सबैलाई धन्यवाद।
अनि यो डोकोमा आज चाहिँ घर दैलो, डोर टु डोर भनौँ होइन, घर दैलो अभियानमा चाहिँ माया धराने बेसार आउँदैछ।
घर दैलो आज डोर टु डोर
तपाईँहरू सबैजनाले 400 रेडी गरेर बस्नु
के छ है, फेरि यो फेरि डोर
ल
एक केजी।
टु डोर गर्दाखेरि चाहिँ फेरि महँगो पर्ला भन्ला कि सेम यहाँ यही प्राइस हो।
अब सेम। ल अब कमान सिंह याम्फू कसरी सुरुवात गर्नुहुन्छ, कता कताको आजको रुट?
यस्तो छ, एक्चुअल मैले रुट चाहिँ बनाइसकेको छुइनँ, तर आज चाहिँ म सरर बाइकमा नै जान्छु। विशेष गरी चाहिँ म अलिकति यो गाउँ जस्तो क्षेत्रमा होइन, जहाँ चाहिँ अब यो ठाउँ थाहा नभएको हुनसक्छ होइन, त्यो ठाउँमा चाहिँ प्रत्येक घर घरमा क्या, घरमा चाहिँ अब कति मान्छेलाई त अब माया धराने बेसार चाहिएको छ भन्न सक् होला, तर नपाएको अवस्थामा चाहिँ आज म उहाँहरूको घर घर घरमा तपाईँहरूलाई बोलाउँदै है, कोही हुनुहुन्छ बेसार लिने माया धराने भनेर चाहिँ म आज जाँदैछु।
कस्ता रे कस्ता रे
कोही हुनुहुन्छ बेसार लिने माया धराने बेसार भन्छ।
धराने बेसार
यो चाहिँ यसरी नै भनेर आज म गाउँ गाउँ डुल्छु। आज मैले 10 पोकादेखि सुरु गरेको छु, मेरो आदरणीय दिदीबाटै सुरु
देखाइदिनु त।
10 केजी होइन, 10 केजी
गरेर 10 केजी
10 केजी 20 प्याकेट।
ए 10 केजी।
20 प्याकेट भयो समग्र।
20 प्याकेट
उहाँ चाहिँ
अनि उहाँले यो सक्नुभयो भने फेरि आउनुहुन्छ, यहाँ डिलरमा आइहाल्नुहुन्छ होइन।
फेरि आइहाल्छु म त, यो सक्ने बित्तिकै तुरुन्त फेरि आइहाल्छु, फेरि बोकेर कुदिहाल्छु क्या।
तपाईँहरूले आज दिनैभरि कमान सिंह याम्फूलाई चाहिँ साथ दिनु होला। चाहिँ डोकोका डोको आज दिनभरिमा चाहिँ 10 डोको बिक्री भयो भन्ने सुन्न पाइयो।
आज चाहिँ म यो सक्ने, आज त रेकर्ड पो राखौँ कि पनि लाग्दैछ क्या दिदी म त होइन।
लमानजीले रुट भनिदिनु भएको भए अलिक सहज हुन्थ्यो कि।
एक्चुअल रुट चाहिँ मेरो कन्सेप्टमा चाहिँ आज म 16 नम्बरतिर जान्छु कि मेरो विचार है। जोरसक्वा एरिया, यो एरिया चाहिँ आज म 16 नम्बर हुँदै माथि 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 गरेर हाम्रो माथि 13 नम्बरको चोक के भन्छ त्यो
अमरहाट
अमरहाट होइन, जानकी चोक,
जानकी चोक।
जान
ए
त्यो यो क्षेत्र चाहिँ आज म भिजिट गर्छु म्याक्सिमम् यो क्षेत्रमा। अनि अब माघ आउँछ, आयो भने म 15 16 20 1देखि 20 सम्म पनि म आज घुम्छु होइन। मेरो के अरे तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अथवा यहीँ आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा मलाई नै ल्याइदिनु न भन्नुभयो भने म त्यहाँ पनि ल्याइदिन्छु।
सम्पर्क नम्बर
सम्पर्क नम्बर 9849505882 मा यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
एकपल्ट फेरि
फेरि 9849505882 यहाँ चाहिँ तपाईँहरूले फोन गरेर सम्पर्क गरेर मगाउन सक्नुहुनेछ।
सम्पर्क गरेर मगाउन
म होम डेलिभरी
यो अर्ग्यानिक बेसार अर्ग्यानिक तरिकाले व्यापार गर्ने कहाँबाट सोच आयो तपाईँको, भन्नुहोस् त?
होइन। यस्तो हो नि, अब धरानमा माया धराने बेसार यो हाम्रै प्रोडक्ट हो, यो कुनै विदेशीको प्रोडक्ट होइन नि त।
कन्टेन्ट क्रिएटर
अनि हामीले हाम्रै धरानको बेसार बेच्नलाई चाहिँ किन लजाउने? यो गरेर पो खाने हो त, मागेर खाएको खाने हुँदैन नि भन्ने मेरो धारणा हो।
गाडीभरि
हामी युवा किन त्यत्तिकै बस्ने, काम गरौँ न। यो बेसार लगेपछि उहाँहरूको घरमा टक्क मासुमा बेसार सर सर्दाखेरि 3 चोटि चलाउँदाखेरि पहेँलै होस् त, पहेँलै होस् क्या। त्यो अरूको जस्तो एक मुठी लाउँदा फेरि चलाइ देख्दिनँ त बेसार, फेरि अर्को लगाए फेरि देख्दिनँ त बेसार, होइन क्या। यति सर लाउने बित्तिकै 3 चोटि चलाए पहेँलै म राम राम होइन।
गयो मग बास्ना
खाँदाखेरि माया धरानको बेसार आओस् त, घाँटी दुखेको छ केही भएको छ भने टक्क तातो पानीमा थोरै बेसार लाउनुहोस्, खानुहोस्, केही पुरै निको नहोला होइन, तर केही न
मऱ्यो पुरा निकाल्नु होला।
स्वास्थ्य
केही स्वस्थ चाहिँ हुन्छ है। किनभने यसमा मैले अस्ति पनि पानी लगाइसकेको छु, मिसावट केही छैन होइन। हुन त त्यति म विज्ञ, मैले त्यहाँ पनि भनेको छु, विज्ञ होइन, तपाईँले हेरेर नै यो कस्तो हो कस्तो हो, ओरिजिनलमा के हुन्छ मिसावटमा के हुन्छ भन्ने हुनसक्छ, तर त्यहाँ तपाईँले हेर्नु होला।
समग्र तपाईँहरू धरानमा कति हुनुहुन्छ? उहाँ चाहिँ आज धरान सेवाको तर्फ हुनुहुन्छ। जति पनि धरानबाट हेरिरहनु भएको छ उहाँलाई आज भेट्न
र आजबाट चाहिँ अब मैले चाहिँ बिजनेस सुरु गरेको। अब हामी युवा, म पनि त्यतिकै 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 बसिरहेको थिएँ क्या घरमा होइन, यसो कोही कोही बेला युट्युबमा भिडियोहरू लाउँथेँ होइन, तर पैसा अलिक चाहियो क्या मलाई चाहिँ, साँच्चै भन्नुपर्दाखेरि अलिकति
यो चाहिँ उहाँले फेरि क्यास इन्भेस्ट गरेर
भनेपछि तपाईँ अहिलेसम्म बेरोजगार हुनुहुन्थ्यो त?
बेरोजगार जस्तो जस्तै थिएँ। आजबाट चाहिँ मैले
रोजगार
रोजगार।
रोजगार यो पाएको, यो आफै ल्याएको, आफैले
आफै ल्याएको,
भनेपछि रोजगार पाउनुभयो तपाईँले?
आजदेखि रोजगार पाएँ मैले, आफैले आफैले रोजगार।
आफैले आफैलाई दिएको
यो मैले यो मेरो टिफर हो होइन, इन्जिनमै हो होइन।
कसैले नियुक्ति गरेन है।
अनि म आफैले आजबाट चाहिँ नयाँ बिजनेस सुरु गरेको छु होइन।
सुरु गरेको हो।
आजबाट मैले 10 पोकादेखि आफैले खुद मैले यहाँ पैसा तिरेर लाँदैछु, लगानी गरेर होइन।
यो कसैले दिएको भन्दा पनि आफैले गरेको हो, लगानी गरेर यो चाहिँ किनेर अनि त्यहाँबाट आउने 2-4 रुपियाँ मुनाफा आफूलाई राखेर
चाहिँ म खान्छु है, यो चाहिँ फेरि ग्यारेन्टीका साथ।
आफ्नो दुःखको पसिनाको
यही मिडिया मार्फत भन्न के चाहन्छु भने मैले यहाँ जति उहाँहरूले पाउने म छोडेर त्यहाँबाट केही आएको मुनाफा म चाहिँ त्यो चाहिँ खान्छु, यो चाहिँ मैले पक्का हो।
गर्ने मान्छेले खान्छ।
गर्ने मान्छे
म काट्ने मान्छेले हात हो, त्यति चाहिँ म अझ गर्ने हो। अब म लागेँ,
अब
ल
शुभकामना, एकदमै
भयो।
अब लागेँ।
अनि पेमेन्ट गर्नुभयो?
शुभकामना, शुभकामना र शुभ यात्रा।
पेमेन्ट अब यहाँ दिदीलाई गरिहाल्नुपर्छ क्युआर। ल धन्यवाद।
कमान सिंहजी, तपाईँले यो खास चाहिँ नाटक गर्नुभएको रियलै हो यो?
होइन, मान्छेले जे सोच्दा नि हुन्छ होइन,
तर घर घरमा पुग्यो बेसार।
कसैले नौटङ्की नै भन्ला होइन, कसैले नाटक भन्ला।
तर घर घरमा म पुर्याउँछु, घर घरमा म पुर्याउँछु, फेरि लिन आउँछु सक्ने बित्तिकै फेरि लान्छु।
अनि भरे यो तपाईँले लगेको डोकोमा लगेको चिज चाहिँ सकिएन भने के गर्नु?
ठिकै छ त, भोलि बेच्छु, पर्सि बेच्छु, आखिर बिग्रिँदैन यो बेसार।
घरैमा लगेर राख्नुहुन्छ के गर्नु?
एक वर्षभरिको एक्सपायरी पनि छ।
एक वर्ष एक ल बिक्री भएन, ल सपोज एक वर्षमा पनि बिक्री भएन भने धरानदेखि बाहिर जान्छु, कसो बिक्री नहोला हौ दिदी, होइन?
एकदम
यहाँ कमेन्टहरू नि आइरहेको छ थुप्रै तपाईँको।
हरेक कुरामा सम्भावना देख्नुपर्छ, हरेक कुरामा सम्भावना देख्नुपर्छ होइन।
होइन, मैले यो बिक्री भएन ठिक छ, नआउनु, लिनेले लिनुहुन्छ, लिन नआउनेले लिनुहुन्न, ठिक छ, आफ्नो ठाउँमा छ।
कमान सिंहजीले राम्रो काम पाउनु भएछ।
तर मेरो विचारमा सबैलाई के लाग्छ भने यो आफ्नै उत्पादन हो, हामीले लिनुपर्छ, धरानकै लागि हो, मेयर साहबको एउटा राम्रो कामको लागि हो, होइन? यहाँबाट आएकोले नगरलाई पनि केही हुन्छ नि त, कमसेकम यहाँबाट नगरलाई नै हुने होला, होइन, कृषकलाई हुन्छ।
नगरलाई नै हुन्छ, कृषकलाई हुन्छ, विशेष गरेर।
विशेष गरी कृषकको लागि यो एउटा ठुलो भनौँ न हौसला हो क्या, होइन? किसानहरूले कहाँ लगेर बेसार बेच्यौँ, कसले पो किन्देला भन्ने ठाउँमा आज माया धरानेको युनिटहरूले तपाईँहरूको कति सामान छ लिएर आउनुहोस् भन्ने एउटा माध्यम त छ नि, होइन?
तपाईँलाई कमेन्ट आएको छ गोर्खालीहरूबाट सलाम छ हजुरलाई पनि भन्नुभएको
ल
ल सलाम,
छ है।
धन्यवाद हजुर, धन्यवाद, सलाम।
सलाम कहाँनिर हुन्छ? यता माथि हुन्छ,
कहाँ हुन्छ?
कमान सिंहजी,
ए
यतिमा हुन्छ यहाँनिर।
यो रहर के बाध्यता हो यो?
यो मलाई चाहिँ बाध्यता पनि छ अलिकति, होइन, र रहर पनि हो।
बाध्यता हो इमोसनल गिफ्ट
50-50% छ मसँग यो, होइन? मलाई रहर पनि लागेको हो, देशप्रति माया पनि छ।
देशप्रति माया पनि हो, तपाईँको योगदान पनि हो नि होइन देशप्रति।
मायाधरामा भेस्ट लगाएर होइन,
भेस्ट मलाई अहिले कुन्दन दाइले दिएर पठाइसक्नु भएको छ यो भेस्ट, हाम्रै दिदीले लु दाइ भेस्ट पनि एउटा दिनुहोस् भन्नुभएको थियो। र मलाई रहर पनि 50% रहर हो, 50% बाध्यता पनि छ क्या, होइन?
खास चाहिँ तपाईँ खास यो प्रमोट हो कि पैसा हो? खास
दुइटै
प्रमोसन पनि हो, प्रमोट पनि हो, पैसा पनि हो।
दुइटै हो, एउटा लट्ठीले दुइटै
दुइटै हो।
प्रमोसन पनि हो, म घर घरमा गएर बेच्छु, होइन, उहाँलाई कम्प्रोमाइज गर्छु, लिनु तपाईँहरूले, र प्रमोसन पनि हो, र अलिअलि पैसा पनि हो। यो चाहिँ हो, पारिश्रमिक त राख्नु पर्यो, होइन?
पारिश्रमिक त राख्नु पर्यो।
अब यस्तै छ, हामी नेपालीले चाहिँ नगरेर हो क्या अलिकति पछि परेको क्या, होइन? अलिकति गर्नुपर्छ। हर चिजमा सम्भावना छ क्या, मेयर साहबले भन्नुहुन्छ नि, हर चिजमा सम्भावना छ, गरे के हुन्न र?
लजाएर
यो मैले आज यसरी बोकेर घर घर नगएको भए मलाई दुईवटा मात्रै बिक्री होला क्या, तर मलाई गर्व लाग्छ क्या, मैले मेरै देशको प्रोडक्ट बेच्दैछु है आज, यो बाहिरबाट ल्याएको प्रोडक्ट होइन है, एउटै बिक्री किन नहोस्, होइन?
एउटा भए पनि होइन,
मैले धरानकैमा बनेको माया धराने बेसार बेचेको हो क्या, यो बाहिरबाट, यहाँबाट मैले यो बाहिर ट्याक्स चाहिँ धरान नगरपालिकाभित्रै जाँदैछ है यसको चाहिँ भन्ने मलाई गर्व होस् क्या।
यो डोको पनि भर्खरै किन्नु भएको नयाँ हो
ताकि यो मैले अहिले नै ल्याएको, नयाँ हो यो।
भनेपछि डोकोको लागि लगानी गर्नुभयो,
डोकोको लागि लगानी मैले हाम्रो मिना दिदीबाट मैले 1000 लिएर गएको छु, सापट्टि लिएर गएको छु, होइन?
सापट्टि
तर म अहिले उहाँलाई क्युआरबाट दिइहाल्छु, मसँग क्युआरमा चाहिँ अलिअलि पैसा छ, ढाँटेको होइन, यो मैले अलिअलि राखेको थिएँ त्यो पैसा, तर आज मैले बिजनेस गर्नु राखेको छु। पैसाले पैसा तान्छ भन्ने मैले अलिअलि सुनेको थिएँ क्या यो चाहिँ,
बिजनेसमा लगानी भयो
भनेपछि अहिले घर परिवारलाई थाहा छ कि छैन कमान सिंहले चाहिँ यो काम गर्दैछ भनेर?
होइन? मैले भन्नु चाहिँ भनिसकेको छु, डोको रेडी पार्ने भनेको घरमा डोकै रहेन, तुरुन्तै गएर किनिहालेको क्या यो चाहिँ।
यो निर्णय चाहिँ अन the spot भएको हो कि जस्तो लागेर नि म
अन the spot आएको यो निर्णय चाहिँ अन the spot आयो। अलिकति पैसाको समस्या थियो कि, क्यास पैसाको समस्या थियो कि,
त्यो भाइरल हुनलाई त होइन नि,
अब होइन, यस्तो काम गर्दै जान्छ, बन्छ भने होस् क्या, भाइरल पनि होस्, भाइरल होस्,
कसैले आफै बन्छन् भन्नु
भनेपछि केही हदसम्म त्यो पनि रहेछ भन्ने कुरा हामीले बुझ्यौँ।
तर अरू त्यो बुझौँ सबै हो, भाइरल पनि हो, बिक्री पनि हो, प्रमोसन पनि हो, अलिकति पैसा पनि हो है।
सबै हो सबै हो रहेछ। उसो
कमाइ पनि होस्।
नेपालमा कसैले गरेको छैन, पहिलो तपाईँ।
पहिलो म आजबाट लागेँ,
पहिलो हो, पहिलो।
ल हुन्छ त, तपाईँ लाग्दा भयो अब।
आजबाट चाहिँ म नयाँ बिजनेसमा लागेँ। ल दिदी तपाईँको क्युआर दिनुहोस् त, म क्युआरमा पैसा लगाइदिइहाल्छु।
अरे।
यो।